पेलुसङको धार्मिक गुरु पेलुसङको अग्रजसँग डाइरेक्ट कुरा गरेको छु। अहिले उहाँ पनि स्ट्रगल न्यू जेनेरेसनले प्रेसर दिँदैछ, कसैको धर्म नमान, कसैको संस्कार संस्कृति होइन भन्नु पाइँदैन, तर मान्न दिनु पर्यो, रेस्पेक्ट गर्नु पर्यो, विरोध गर्ने होइन होइन। जस्तै यही समाज गर्छ त ऊ भनिसकेको छ उसले, भोलि गएर यहाँ आएर एकजनाले चाहिँ म चाहिँ के भन्छ पछि काभ्रे लगाउँछु भन्ला, कसैले चाहिँ पण्डित लगाउँछु भन्छ होला, कसैले चाहिँ लामा लगाउँछु भन्छ होला। यो हल त स्वच्छ हल हो नि, यहाँ देवी देवता यहाँ कोही रिसाउँछ र मर्छ भन्ने छैन त, छ सोची त्यस्तो हो। That is called community center.
हो, त्यही सिद्धान्त जुन हामी नैदावासीलाई पनि
गुम्बा बनाएको भए के भन्छ दुर्गा मन्दिर बनायो, महादेव मन्दिर बनायो, त्यो अर्को कुरो हो। यो त मन्दिर होइन नि,
समाज घर हो यो,
होइन। तपाईँहरूको ठुलो रोल हुन्छ। अहिले मैले गएर भन्यो भने कतिले कुरो नबुझ्ला, म त छेत्री, बाहुन, गुरुङ, मगर, राई, लिम्बू सबैलाई समेटेर नेतृत्व गरेको मान्छे हो नि, सबै धर्मको नेतृत्व गरेको हो।
हो, त्यो त
ब्रिटिस गोराहरूलाई मैले चाहिँ लिड गरेको मान्छे हो नि, तर म पनि नाइधारमा जन्मेको मान्छे हो नि त, मैले गरेँ त।
हो।
यो चाहिँ हामीले चाहिँ व्यवहारमा पनि हामी उतार्न सक्नुपर्छ, मुखले भनेर हुँदैन होइन।
त्यही भने शिक्षा अज्ञानता
हामीले सिधै भन्ने हो होइन, कसैको रीतिरिवाज धार्मिक विश्वासलाई हामीले मिच्नु हुँदैन र हामीले चाहिँ घृणा गर्नु हुँदैन। फेसिलिटी दिने हो, गर्ने त उहाँहरूले गरिहाल्छ नि, के कसो भन्नुहोस् त।
हो।
त्यही कारणले गर्दाखेरि के गर्नु पर्यो भने चाहिँ अब सबै कुरो चाहिँ पर्फेक्ट हुँदैन, तर युवाहरू एक हुनु पर्यो। अब यस्तो जटिल प्रोग्राम गरेर भरे एउटा समूहले विरोध मात्रै गरिदियो भने त मैले त्यत्रो ठुलो सहयोग गर्ने भावनाले सबैलाई गरेको त मतलब आउँदैन कि, त्यो एक पक्षलाई मात्रै सहयोग गरेको भनेर भयो नि।
त्यही भएर
अहिले मैले यो रियालिटी बल्ल खुल्दैछ नि, त्यही भएर मैले अघि नै बिहान स्टार्टिङमा भनेको होइन, हामी परिवार हो यहाँ, सबै ओकाल्नुहोस्।
तर यो विकासको योजनामा चाहिँ
म त गाउँ छोडेर गएको कति वर्ष भयो मलाई थाहा छैन नि, मैले पोखराको परिवेश बुझिसकेको छु, तर गाउँको बुझेको छैन। गाउँ बुझ्नलाई त म गाउँमा 2-3 महिना बस्नु पऱ्यो नि, तब थाहा हुन्छ त होइन। त्यही कारणले मैले भन्नु खोजेको के त भन्दाखेरि हामी यो परिवार हो, हाम्रो दुःख सुख खोर बेता आछ्या बता छ्या बता तासेल पर्दै के छ बिल पर्दै मलाई थाहै हुँदैन न त म कुन भिजनले म अब युरोपमा म विदेशमा बसेको मान्छे, मेरो लागि सब एक छ। म सबै जात जाति सबै नेतृत्व गरेर आएकोले मेरो भावना त्यसरी छ, न त समेट्नै सक्दैन, न मलाई कसले मान्छ, गुरुङले मात्रै मानेर कि लिडर हुन्छ होइन, सबैले मान्नु सक्नु पऱ्यो नि।
यो चाहिँ हाम्रो सर यो अब युवा र बुढाबुढी हामी चाहिँ यो विकासको बारेमा चाहिँ यसमा चाहिँ कहिले नै यसको विरोधमा यहाँ कुनै पनि छैन। त्यो भनेको त्यो छुट्टै हो, त्यो संस्कृति र आफ्नो चाहिँ सम्पदाको चाहिँ मात्रै हो, त्यसको कुरा भिन्नता भएको मात्रै हो। तर यो विकासको
यसमा चाहिँ असर चाहिँ पर्दैन, यसले
हामी युवा एक भएर नै हिँडिरहेको
अहिलेसम्म गरेको पनि छ।
गरेको पनि छ।
कुराहरू
हामीले कुरा अब किन ढाड्ने, पहिला त्यो युवा क्लब पनि दुई मुख थियो हेर्नुहोस् है, भलेको जानेको छुट्टै युवा क्लब चाहिँ माथिको छुट्टै युवा क्लब थियो। अनि यो त अति भयो यो साह्रै भनेर हामीहरूकै चाहिँ पहलमा त्यसको लागि हामी कति लड्यौँ, कति चाहिँ झगडा भयो।